गङ्गाप्रसाद र उनको आत्मकथा। गङ्गाप्रसाद प्रधानको आत्मकथा लिखित रूपमा थियो भन्ने कुरामा दुई मत छैन। डाक्टर ईश्वर बरालले सम्पादन गर्नुभएको ग्रन्थ सयपत्रीमा पादरी गङ्गाप्रसाद प्रधान स्कुल जीवन शीर्षक लेख छ। वास्तवमा यो लेख गङ्गाप्रसाद प्रधानको आत्मकथाको एक अंश हो। त्यसरी नै डाक्टर पारसमणि प्रधानले श्री बसन्त कुमार प्रधानलाई 2074 7 महिना 27 गतेमा अङ्ग्रेजीमा लेख्नुभएको एउटा निजी पत्र, सो पत्र लेखकसँग सुरक्षित छ, मा गङ्गाप्रसादको 100 जति आफन्तहरू भएको बयान छ। सो बयानको स्रोतबारे डाक्टर पारसमणि प्रधान लेख्नुहुन्छ, This is what he has written down in his autobiography. अभाग्यवश आज पर्यन्त गङ्गाप्रसादको आत्मकथा अप्राप्य नै छ। पादरी गङ्गाप्रसाद प्रधानको पहिलो सार्वजनिक 124औं जन्म दिवसमा नेपाली भाषा र साहित्यमा पूजनीय पादरी गङ्गाप्रसाद प्रधान शीर्षक व्यक्तित्वमा प्रा महानन्द पौडेलले सो समारोहको प्रमुख अतिथि डाक्टर पारसमणि प्रधान र उपस्थित श्रोतावर्गहरूबीचमा निम्न कुराहरू उठाउनु भएको थियो। पादरी गङ्गाप्रसाद प्रधानलाई प्रकाशमा ल्याउने काममा सबैभन्दा बढ्ता श्रेय डाक्टर पारसमणि प्रधानलाई जान्छ। उहाँले पाठ्यपुस्तकहरूमा पादरी गङ्गाप्रसाद प्रधानको आत्मकथाबाट एउटा टुक्रा निकालेर राखिदिनु भएको थियो। उहाँका पुराना लेखहरू नेपाली साहित्यमा उखानको स्थान, दार्जिलिङ जिल्लामा नेपाली भाषाको विकास, गोर्खा भाषा प्रचार आदि तथा नयाँ लेखहरू स्वर्गवासी पादरी म्याकफार्लेन काशी भाषे बोलीहरूमा उहाँको चर्चा छन्। तर डाक्टर साहेबले लेख्नुभएका पादरी साहेब सम्बन्धी यस वक्तालाई लेखक स्पष्ट नभएकोले र स्वर्गीय डाक्टर साहेब हाम्रा माझमा उपस्थित हुनुभएकोले एक दुई विषय स्पष्टीकरणको लागि प्रेषण गर्दछु। 1. गङ्गाप्रसादको आत्मकथा डाक्टर साहेबले कहाँ पाउनु भएको थियो र त्यसबाट पाठ्य पुस्तकको उपयुक्त पाठ तयार गरिएको हो? त्यो आत्मकथा आज कहाँसम्म कस कहाँ छ? 2. डाक्टर साहेबले धेरै ठाउँमा पादरी गङ्गाप्रसादलाई पाठ्य पुस्तक लेखका रूपमा स्वीकार्नु भएको छ र पादरी साहेबको नेपाली पहिलो पुस्तक च्यापी पुदुङ स्कुल गएको कुरो उल्लेख गर्नुभएको छ। तर तिनै कुरालाई आधार मानी लेखिएको बन्धुजीको नेपाली भाषाको उत्पत्तिमा पादरी साहेबले पाठ्य पुस्तक लेखे भन्ने कुरालाई डाक्टर साहेबले आफ्नो एउटा लेख काशी भाषे बोलीमा खण्डन गर्नुभएको छ। हालमा डाक्टर साहेब यस्तो निष्कर्षमा कसरी आइपुग्नुभयो? एक वर्षपछि प्रा पौडेलले 125औं गङ्गाप्रसाद प्रधानको जन्मदिनमा यो कुरा पूर्ण दोहोऱ्याउनु भएको थियो। मिसनका पेपरहरूमा पादरीजी बारेमा साहित्यिक पक्षका निधि नहोला, तर साहित्यिक कोणबाट प्राय गरिन सकिने सामग्री डाक्टर पारसमणि प्रधान कहाँ होला? एउटा प्रबुद्ध व्यक्तिले आफ्नो बारेमा लेखे झैँ डाक्टर पारसमणि प्रधानले आफ्नो बारेमा लेखेका छन्। उसरी नै पादरीजीले आफ्नो आत्मकथा लेखे र त्यो अब प्रकाशमा आएपछि मूल्याङ्कन शोध कार्य सजिलो हुन्छ, किनकि महापुरुषको कृति सबैको साझा हो। निवृत्त जीवन। चर्चको जिम्मेवारी र प्रतिष्ठित ओहदामा बसी 20 वर्ष सेवारत रहेर 70 वर्षको उमेरमा अर्थात् सन् 1921मा प्रधानज्यूले अवकाश लिए। उनले उमेरको हकमा अवकाश लिए वा आफूले सानो जमिनको टुक्रो आफ्नो निजी घर निर्माण गर्न पाऊँ भनी मिसनसँग बिन्ती गर्दा सोको सुनवाई नहुँदाको विरोधमा अवकाश लिए। यो एउटा चर्चाको विषय छ। यो बारे डाक्टर पारसमणि प्रधानले श्री बसन्त प्रधानज्यूलाई 15/7।
74मा लेख्नुभएको पत्रमा केही चर्चा छ। स्वर्गीय गङ्गाप्रसाद प्रधानले आफ्नो अवकाशको जीवन बिताउन मिसन कम्पाउन्डमा सानो टुक्रा जमिन चाहेका थिए। उनको यो प्रस्तावलाई EHMC eastern Himalayan mission काउन्सिलले स्वीकार गरेन। काउन्सिलले जनवरी 30, 31, 1930 को सभामा पारित प्रस्ताव यस्तो छ। श्री एवं श्रीमती प्रधान अझ पनि काम गर्नमा अघि सरिहाल्ने र सबैलाई प्रभावमा राख्ने क्षमता भएका छन्। मसीही एवं गैर मसीही समाजमा उनीहरू श्रद्धाका पात्र छन्। यस काउन्सिल श्री प्रधानको जीवन र सेवाप्रति श्रद्धा र गर्व प्रकट गर्छ र श्रीमती एवं श्री प्रधानको अब उसको अवकाशको जीवन सुखद रहोस् भन्ने कामना गर्छ। उनी चाहिँ कर्मयोगीहरूको निम्ति अवकाशको सही अर्थ त्यति अर्थपूर्ण नहोला। कर्मयोगीहरू त आफ्नो कर्ममा मृत्यु पर्यन्त निरन्तरता दिन्छन्। यो अवधिमा प्रधानज्यूले गोर्खा प्रेसमा डटेर खटेर काम गरेको जानकारी पारिवारिक सूत्रबाट थाहा भएको हो। उनी गोर्खे खबर कागतलाई निरन्तरता प्रदान गर्न प्राय सरत भए। यो पत्रिकालाई जीवन्त राख्न, लेख्न, सम्पादन, मुद्रण कार्यमा आफै लागि परे। पत्रिकाको निम्ति रचनाहरू, विज्ञापनहरू सङ्कलन गर्ने, अर्थ आर्जनको निम्ति बाटो खोज्ने, वितरणको निम्ति दगुर्ने काममा क्रियाशील रहे। गङ्गाप्रसादको ठूलो परिवार थियो। उनको बेडो थाम्ने र उनको नापको अरू व्यक्तिहरू प्रधान परिवारमा नभएका हुनाले उनको सन्ध्याकालीन जीवनमा धेरै उतार चढाव रहेको थियो। आफ्नो मृत्युपछि आफ्नी धर्मपत्नीलाई के हुने हो सोबारे गङ्गालाई निकै ठूलो पीर थियो। उनले भन्ने गर्थे, म त प्रभु कहाँ जाँदैछु, तर थमालाई के हुने हो थाहा छैन। तिमीहरू सबैले उनको याद गर्नु। पारिवारिक आर्थिक स्थिति सन्तोषजनक थिएन, आफ्नै घर थिएन। मृत्यु। अत गङ्गाप्रसाद प्रधानको मृत्यु मार्च 28, 1932 को दिन मिसन कम्पाउन्ड दार्जिलिङमा भयो। उनको पार्थिव शरीरलाई गोर्खा प्रेसमा राखिएको थियो। उनको मृत्युमा श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङको उपप्रमुख जिल्ला अधिकारी, शिक्षा, समाज, राजनीतिसँग सम्बन्ध राख्ने गण्यमान्य व्यक्तिहरू र धेरै प्रतिष्ठित व्यक्तिहरू उपस्थित थिए। डाक्टर परमणि प्रधानले नेपाली साहित्य शिक्षा पुस्तकमा गङ्गाप्रसाद प्रधान पाठमा लेख्नुभएको छ, के हिन्दू, के बौद्ध, के मुसलमान, सब धर्म र जातका मानिसहरूले स्वर्गवासी गङ्गाप्रसादको मृत्युमा शोक मनाए। उनको मृत्यु भएको 53 वर्षपछि अथवा उनको 134औं जन्मदिनमा लोचनगढ पथलाई दार्जिलिङ नगरपालिकाले पादरी गङ्गाप्रसाद पथको रूपमा नामाकरण गरी सो पथको नामपट्ट अनावरण गरियो। यस कार्यक्रममा दार्जिलिङका विशिष्ट व्यक्तिहरू, साहित्यकारहरू, दार्जिलिङ नगरपालिकाका आयुक्तहरू, पत्रकारहरू र निकै मानिसहरू उपस्थित थिए। तर यो लेखक मिति मे 12, 2001 का दिन पादरी गङ्गाप्रसादका पनाती श्री महेन्द्र कुमार प्रधानसँग पादरी गङ्गाप्रसाद पथ र उनको समाधिस्थल पुग्दा न त सो पथमा राखिएको नामपट्ट नै पाइयो, न त त्यहाँ ओह्रालो उकालीमा भएका घर पसलले ठेगानाको रूपमा पादरी गङ्गाप्रसाद पथ भनी लेखिएकै देखियो। त्यहाँबाट वर्ष हिल मुनि स्थित समाधिस्थल पुग्दा घाँस र झारहरूको माझमा नाम नभएको सेतो दुई समाधिहरू निकै व्यवस्थामा छोडिएको माथि आँखा पुग्यो। श्री प्रधानज्यूले सोतिर अङ्कित गर्दै भन्नुभयो, पादरी गङ्गाप्रसाद र उनको श्रीमती एलिजाबेथ प्रधानको समाधि। मलाई विश्वास गर्नु नै गाह्रो भयो। म स्तम्भ भएँ।